पल्युटेड एरियामा छौँ नै हामी। अब सबैजनासँग गाडी हुँदैन पनि, होइन? सबैजना गाडीमा चढ्न सक्छ भन्ने पनि हुँदैन र अब पब्लिक भेहिकलहरू यत्तिकै पनि कोचाकोच हुन्छ, होइन? कोचाकोच हुन्छ। सो नर्मल्ली चाहिँ अब यो यस्तो पल्युटेड एरियामा बस्दाखेरि चाहिँ हामीले स्किन केयर चाहिँ कसरी चाहिँ गर्न सकिन्छ कि?
हजुर, अब यो स्किन केयर भनेको पोल्युसनमा चाहिँ त्यति सिम्पल चाहिँ छैन, किनभने तपाईँको त्यो पोल्युसनको पार्टिकल्सहरू, अब there are things like hydrocarbon भन्ने हुन्छ, अक्साइड्सहरू हुन्छ, होइन? उनीहरू चाहिँ गएर आँखाले नदेखिकन पनि छालामा टाँसिसकेको हुन्छ। सो कम्प्लिटली हामी बच्न चाहिँ पोसिबलै छैन as long as pollution is there। तर हामीले बेसिकली एटलिस्ट एउटा बेसिक स्किन केयर, बिहानमा एउटा एन्टिअक्सिडेन्ट इन the morning. पोल्युसनको जुन ड्यामेज हुन्छ, त्यसलाई चाहिँ मेडिकली हेर्ने हो भने त्यसलाई चाहिँ अक्सिडेटिभ स्ट्रेस भन्छ कि। सो त्यसले जुन छालामा एउटा ड्यामेज गर्छ, त्यसलाई अक्सिडेटिभ स्ट्रेस भन्छ। सो अक्सिडेटिभ स्ट्रेसलाई फाइट ब्याक केले गर्छ? एन्टिअक्सिडेन्टले गर्छ। सो सिम्पल एन्टिअक्सिडेन्ट सिरम चाहिँ अहिले मस्ट हो। सो म चाहिँ त्यही भएर अहिले एन्टिअक्सिडेन्ट चाहिँ इच एन्ड एभ्री इन्डिभिजुअललाई दिन्छु। So antioxidants like vitamin C or niacinamide। हरेक व्यक्तिलाई भाइटामिन सी फाप्दैन because people with acne may get worse acne with vitamin C. So if you don't know what to use चाहिँ सेफ प्रब्लली नायसिनामाइड जस्तो एउटा एन्टिअक्सिडेन्ट चाहिँ फर्स्ट लेयर, एउटा डिफेन्स, अनि त्यसको अगाडिबाट एउटा मोइस्चराइजर। सो नायसिनामाइडले चाहिँ त्यो पोल्युसनको पार्टिकल, घामको पार्टिकल छिरिहाल्यो भने त्यसलाई न्युट्रलाइज गर्छ। छिर्न नदिनलाई चाहिँ second barrier is a moisturizer। Simple basic moisturizer use गरे पनि हुन्छ। त्यसले चाहिँ एउटा सतहको काम गर्छ। So the moisturizer not moisturizes, it protects your skin barrier। So प्रोटेक्सनको लागि हो, उसले सिल गर्छ। एन्ड then एकछिन बस्न दिएर you to let the products absorb, अनि त्यसपछि चाहिँ सनस्क्रिन लगाउने। सनस्क्रिन पनि you have to apply the amount that is needed कि एउटा अमाउन्ट हुन्छ सनस्क्रिनको, सर्टन अमाउन्ट, त्यो पुरै नै लगाउनुपर्छ। सो सनस्क्रिन तिनवटा ब्यारियरले चाहिँ पहिला सनले प्रिभेन्ट गर्ने भयो, त्यसपछि मोइस्चराइजरले प्रोटेक्ट गर्ने भयो। त्यो बावजुद पनि यदि रेजहरू छिर्छ, अभियसली अलिकति छिर्छ, त्यो छिर्यो भने चाहिँ then you can use an antioxidant। So यो मर्निङ रुटिन भयो भने इभिनिङमा हजुरले सिम्पल एउटा क्लेन्स प्रपरली गरिदिनु पऱ्यो, अ क्लेन्जर that works, होइन? Not a very harsh face wash, किनभने हजुरले अघि भनेको जस्तो पोल्युसनमा स्किन चिलाउने त्यस्तो हुनसक्छ। सो ब्यारियर ब्रेक भइरहेको बेलामा हार्स फेस वास युज गर्नु चाहिँ हुन्न। मलाई एक्ने छ, म एसिड चाहिँ लाउँछु भन्नु चाहिँ भएन। जेन्टल क्लेन्जर जसले सफा चाहिँ गर्छ। सो त्यो क्लेन्जर युज गर्ने, अनि त्यसपछि मोइस्चराइजर गर्ने, एटलिस्ट यति चाहिँ गरिदिनु पऱ्यो। सो यति बेसिक रुटिन चाहिँ I think everybody can follow। It doesn't have to be an expensive product, तर यति रुटिन चाहिँ सबैले गर्नै पर्छ।